वर्ष छोरीको हातको खाने आज हो, घर जाने रे भोलि। आज चाहिँ खसीको मासु छ है, ग्रेभी जेसुकै होस्, प्रेसर हाई भए पनि खसीको मासु चाहिँ मेरो बाबाको चाहिँ बेस्ट हो कि बिचरा के गर्नु, केही छैन, एक दुई छाक खाँदा के पनि हुँदैन। ल खानुहोस् मेरो बाबा र आमा। ल ल ल ल बा, चाहिँ बुढी मिसे।
ल ल ल बुढी।
चाहिँ बुढी। मेरो बहिनी सड्क्यो के, यस्तै हो बुढाबुढी भनेको। आमा बाबालाई चाहिँ यसरी खुसी राख्नुपर्छ के साथी हो। बिचरा पहिला कति दुःख गर्यो हाम्रो लागि, नखाई नखाई बस्यो होइन। कहिलेकाहीँ मेरो बाबा र आमा आउँदा त मेरो त फलफुल पनि सकेछ नि त आमा। ल अब चाहिँ बाउ र आमालाई यसरी आज चाहिँ जेसुकै होस् भनेर प्रेसर आइसक्यो आमा र बाबाको, खसीको मासु नखानु भन्नुभएको थियो डक्टरले, केही हुँदैन एक छाक भनेर बाबाको र आमाको पनि बेस्ट हो क्या फेरि। ल यस्तै हो साथी हो, बाबा आमा भनेको भगवान् हो। आफ्नो बाउ आमा खुसी भयो भने भगवान् त्यत्तिकै खुसी हुन्छ। धर्म कर्म पनि गर्नुपर्छ अनि त्यो सँगसँगै आफ्नो आमा बाबालाई पनि खुसी चाहिँ राख्नुपर्छ है साथी हो। सही मामा सस बा सस ठिक म पापड पोलिदिएको के मैले तेलमा नतारेको। अब पापड छ त बिस्तारले हो। त्यो चाहिँ मेरो ब्युटिफुल बहिनी छ फेरि है। हो। ल ल बा